यो हप्ता हामीले सेयर बजारको फ्लक्चुएसन हेर्छौँ भनेदेखि 50 अङ्कको रेन्जमा बजार माथि तल गर्दै बस्यो र क्लोजिङ बेसिसमा यदि हामीले हेर्छौँ भनेदेखि बजार जम्मा 0.62 अङ्कले बढेर बन्द भएको छ, एक अङ्क पनि बढेन। ओपनिङ र क्लोजिङको बिचमा खासै डिफ्रेन्स छैन यो हप्ताको विकली क्यान्डल हामीले अब्जर्भ गर्छौँ भनेदेखि। र आगामी हप्ताको चाहिँ एकदम क्यान्डल चाहिँ एकदम विकली क्यान्डल चाहिँ एकदमै धेरै जरुरी हुनेवाला छ, एकदम इम्पोर्टेन्ट हुनेवाला छ। किन भन्दाखेरि बजारको अबको डिरेक्सन मासतिरको हाईहरू ब्रेक गर्ने कि फेरि पुरानो डिमान्ड जोनतिर बजार आउने भनेर चाहिँ अर्को हप्ताको चाहिँ क्लोजिङले चाहिँ एकदम धेरै डिटरमाइन गर्नेवाला छ। र बजारको टेक्निकल अवस्था के छ, बजारले मासतिरको इम्पोर्टेन्ट रेसिस्ट्यान्टहरू ब्रेक गर्ने डिरेक्सनतिर बजार जाला कि बजार चाहिँ फेरि अघिल्लो लोतिर आउला भनेर चाहिँ यो हप्ताको टेक्निकल अपडेट बुझ्न एकदम नै जरुरी छ। र त्यस्तै गरी आगामी हप्ता चाहिँ बजारमा केही इम्पोर्टेन्ट रुल रेगुलेसनहरू आउँदैछन् हैन, इम्प्लिमेन्ट हुँदैछन्। सबैभन्दा इम्पोर्टेन्ट एउटा भनेको चाहिँ जुन हाम्रो डेली फ्लक्चुएसन 10% को हुन्थ्यो, बढ्दा पनि 10% घट्दा पनि 10% हैन, त्योभन्दा म्याक्सिमम चाहिँ तपाईँको बढ्न नि पाउँदैन थियो, घट्न नि पाउँदैन थियो। अबबाट चाहिँ 15% को डेली फ्लक्चुएसन हुने रुल चाहिँ आगामी हप्ताको सोमबारबाट चाहिँ लागू हुन जाँदैछ। भनेपछि यो कुराले मार्केटमा कस्तो इम्प्याक्ट पार्ला, जुन एउटा टेक्निकलमा चाहिँ इन्डिसिसिभ क्यान्डल बनेको छ, अब आगामी क्यान्डलले चाहिँ कसरी बजारको डिरेक्सन तय गर्न सक्छ र ब्रोकरबाट मार्जिन लेन्डिङको कुराहरू पनि वैशाख 2 गतेबाट इम्प्लिमेन्ट हुने भनिएको थियो। अब चाहिँ तपाईँको चाहिँ बिस्तारै ब्रोकरहरूले त्यो पनि इम्प्लिमेन्ट गर्दै नै लैजालान् भनेपछि एक हप्ता बिति नै सक्यो। भनेपछि यी सबै कुराहरूले चाहिँ बजारलाई कसरी इम्प्याक्ट पार्न सक्छ, यो हप्ताको लागि इम्पोर्टेन्ट न्युजहरू के के आए र आगामी हप्ताको लागि चाहिँ स्ट्राटेजीहरू के बनाउन सकिन्छ, स्मार्ट मनीको फुटप्रिन्ट कता कता देखिन्छ लगायतको विभिन्न विस्तृत टपिक लिएर चाहिँ म तपाईँहरूको सामु the weekly candle programme लिएर प्रस्तुत भएको छु। प्रोग्राम इम्पोर्टेन्ट हुनेवाला छ, अपडेट एकदम इम्पोर्टेन्ट अपडेटहरू छ यो प्रोग्राममा, तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला त आगामी हप्ताको लागि इम्पोर्टेन्ट न्युजहरूको हामीले चाहिँ डाइसेक्सन गर्छौँ भनेदेखि जुन यो 15% को रुल छ, 15% अब चाहिँ डेली फ्लक्चुएसन हुन पाउने यो रुल चाहिँ सोमबारबाट इम्प्लिमेन्ट हुन गइरहेको छ। र अब यसले चाहिँ बजारको डाइनामिक्स फेरि पनि चेन्ज गर्नेवाला छ। किन भन्दाखेरि सर्ट टर्म ट्रेडिङ गर्ने मान्छेहरूले र अपरेटरहरूले चाहिँ तपाईँको चाहिँ यो रुललाई चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ इम्प्लिमेन्ट गर्छन् भनेर चाहिँ सोमबारको बजार चाहिँ एकदम नजिकबाट निहालेर हेर्न चाहिँ मेरो रिक्वेस्ट छ सबैजनालाई। किन भन्दाखेरि जुन एउटा 10% को फ्लक्चुएसन थियो हैन, हाम्रोमा खातामा सेयर आउन 3 दिन टाइम लागेको हुन्छ र 15% को फ्लक्चुएसन डेली हुन्छ भनेपछि त्यहाँनिर अब तपाईँहरूले सर्ट टर्म ट्रेडिङ गर्दै गर्दाखेरि टार्गेट पनि चाँडो हिट हुनसक्छ। खातामा सेयर नआउँदै तपाईँको चाहिँ खातामा सेयर नआउँदै यदि रङ टाइममा सेयर किनियो भनेदेखि तपाईँको चाहिँ ठुलो लस त्यहाँनिर हुनसक्छ, किनभने एभ्री डेको फ्लक्चुएसन 15% को हुनेवाला छ अब है। अब यो नियम चाहिँ धितोपत्र बोर्डले अगाडि अगाडिको जस्तै अलिकति अगाडि लास्टको 15 मिनटको एभरेज क्यालकुलेट गर्ने भनेर एउटा रुल ल्याएको थियो, लगानीकर्ताबाट विरोध भएपछि त्यो हट्यो। अलिकति अगाडि 2-3 वर्ष अगाडि फ्राइडे चाहिँ तपाईँको 2 घन्टा मार्केट खोल्ने भनेर चाहिँ रुल ल्याएको थियो, त्यो रुलबाट पनि पछि हट्यो। अब धितोपत्र बोर्डले चाहिँ कतिपय रुलहरू ल्याउँछ, लगानीकर्ताको विरोध भएपछि त्यो रुलहरू फेरि तपाईँको त्यो रुलबाट ब्याक हुन्छ। अब यो चाहिँ त्यो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ आगामी दिनको बजारले देखाउँदै जाला। तर आजसम्मको रियालिटी चाहिँ के हो भन्दाखेरि सोमबारबाट अब स्टकमा म्याक्सिमम फ्लक्चुएसन 15% सम्मको हुन पाउने भयो, बढ्दा पनि 15% घट्दा पनि 15% भनेपछि त्यसको लागि हामी प्रिपेयर हुनु पर्यो। तपाईँहरूले सर्ट टर्म ट्रेडिङ गर्न हेर्दै हुनुहुन्छ भनेदेखि पहिलाको तरिकाले गर्न अब अलिकति मिल्दैन। किन भन्दाखेरि चाहिँ तपाईँको 15% को फ्लक्चुएसन भइसकेपछि खातामा सेयर आउन यति टाइम लाग्छ, यो रेन्ज यतिसम्मको हुनसक्छ, worst case scenario best case सिनारियोमा यो यो केसहरू हुनसक्छ भनेर चाहिँ सर्ट टर्म ट्रेडिङ गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ जुन तरिकाले गरिरहनु भएको थियो त्यसमा अब चाहिँ रिसर्च अलिकति बढाउनु पर्ने जस्तो चाहिँ देखिएको छ। अब त्यसमा 15% को रुल आइसकेपछि चाहिँ के कसरी चाहिँ गर्न सकिन्छ भनेर चाहिँ सोमबारको मार्केट हेरिसकेपछि कस्तो देखिन्छ मार्केटको डाइनामिक्स, कुनै पनि नयाँ नीति नयाँ नियम आउँदै गर्दाखेरि मार्केटको डाइनामिक्स सुरुमा चेक गर्नुपर्ने हुन्छ, मार्केटले कसरी रियाक्ट गर्छ, अपरेटरहरूले त्यो रुललाई चाहिँ कसरी एक्सप्लोइट गर्न खोज्छन् भन्ने लगायतको कुराहरू हेरेर चाहिँ सोमबार चाहिँ तपाईँहरूलाई एउटा भिडियो चाहिन्छ भनेदेखि तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। सोमबारको मार्केट अपडेट भिडियोमा म पक्कै पनि त्यो बनाउने प्रयास गर्नेछु। र अर्को हाम्रो दोस्रो नम्बरको चाहिँ नयाँ नियम भनेको चाहिँ नयाँ नियम अथवा इम्प्लिमेन्ट हुन गइरहेको कुरा भनेको मार्जिन ट्रेडिङको कुरा। अब यो दुईवटा न्युजलाई चाहिँ तपाईँहरूले मर्ज गरेर हेर्न चाहिँ मैले रिक्वेस्ट गर्ने होइन। मार्जिन ट्रेडिङ पनि अब वैशाख 2 गतेबाट लागू हुने भनिएको थियो। अब तपाईँको चाहिँ यो चाहिँ बिस्तारै लागू हुँदै नै जान्छ होइन। हाम्रो टिएमएसमा पनि सिस्टम आइसकेको छैन, सायद चाहिँ बन्दै गरेको होला होइन। वैशाख 2 गतेबाट लागू हुने चाहिँ भनिएको छ, सिस्टम चाहिँ बनाएको छैन होइन। अब यो किन भएको हो है, तर अब बिस्तारै लागू हुँदै नै जान्छ भनेपछि एउटा तपाईँको चाहिँ लो क्याप स्टकहरूमा चाहिँ केही मोमेन्टमहरू आउन सक्छ कि भनेर सोमबारको बजार अब्जर्भ गर्नु पर्यो। र मार्जिन ट्रेडिङमा चाहिँ तपाईँको चाहिँ के कस्तो चाहिँ मार्जिन ट्रेडिङ बजारमा लागू भइसकेपछि चाहिँ के कस्तो सेयरहरू चल्न सक्छ भनेर यो दुईवटा न्युजलाई चाहिँ दुईटा न्युजलाई सँगै राखेर एनालाइज गर्नुभयो भनेदेखि आगामी दिनहरूमा चाहिँ केही चल्न सक्ने स्टकहरू चाहिँ तपाईँको चाहिँ अब्जर्भ गर्न सकिन्छ। अहिलेदेखिबाट नै स्टकहरू चाहिँ एनालाइसिस गर्न थाल्नु पर्यो, मार्जिन ट्रेडिङमा परेको स्टकहरू र सोमबारको बजार हेरेर चाहिँ मार्केट डाइनामिक्स कसरी चेन्ज हुन्छ, लो क्याप स्टकहरूमा केही तपाईँको त्यसको कस्तो इम्प्याक्ट पर्छ, हाई क्याप स्टकहरूमा कस्तो इम्प्याक्ट पर्छ लगायतको कुराहरू र सर्ट टर्म ट्रेडरले चाहिँ अपरेटरहरूले के कसरी चाहिँ तपाईँको चाहिँ यो नयाँ रुललाई चाहिँ इम्प्लिमेन्ट गर्छन्, उनीहरूले आफ्नो ट्रेडमा इम्प्लिमेन्ट गर्छन् भनेर हेरेर यो दुईवटा न्युजलाई चाहिँ मजासँगले मार्जिन ट्रेडिङमा परेको स्टकहरू, मार्जिन ट्रेडिङको लागि इलिजिबल स्टकहरू र 15%को चाहिँ डेली फ्लक्चुएसन भनेपछि यो दुईवटा न्युजको सेरोफेरोमा बसेर चाहिँ आगामी हप्ता चाहिँ बजारलाई एकदम इम्पोर्टेन्ट तरिकाले एकदमै ध्यान दिएर हेरेर बजारको डाइनामिक्स स्टडी गर्न चाहिँ सबैजनालाई मैले एउटा सजेसन दिएँ। र त्यो गरेर त्यो गर्नुभयो, राम्रोसँग स्टडी गर्नुभयो, मैले भन्न खोजेको कुरा बुझ्नुभयो भनेदेखि केही तपाईँहरूको चाहिँ ट्रेडिङमा चाहिँ केही इम्प्रुभमेन्ट हुनसक्छ र के कस्तो डाइनामिक्स बजारले देखाउँछ त्यो सोमबारको भिडियोमा चाहिँ हामी डिटेलमा डिस्कस गरौँला। र हामीले स्मार्ट मनीको फुटप्रिन्ट खोज्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मैले एउटा सानो नोटिस दिइहालेँ। तपाईँहरूले स्क्रिनमा चाहिँ हाम्रो वाट्सएपको डिटेल देख्न सक्नुहुन्छ। तपाईँहरू हाम्रो विभिन्न प्रिमियम प्रडक्टहरू पर्चेस गर्न चाहनुहुन्छ भनेदेखि यहाँनिर तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले सिधै हाम्रो न्युज पोर्टलमा गएर, जसको लिङ्क तल कमेन्ट सेक्सनमा राखिदिएका छौँ, यो प्याकेजेस सेक्सनमा गएर चाहिँ तपाईँहरूले हाम्रो विभिन्न प्याकेजेसहरू पर्चेस गर्न चाहिँ सक्नुहुन्छ। न्यु इयर अफरहरू चलिरहेको छ, डिस्काउन्टेड प्राइसमा हामीले राखिदिएका छौँ। यताबाट सिधै पर्चेस गर्न पनि सकियो अनलाइन पेमेन्ट गरेर, अथवा तपाईँहरूले चाहिँ हामीलाई चाहिँ यतापट्टि यो नम्बरमा 9803674997 यो नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ वाट्सएपमा प्याकेजेसहरूको लागि टेक्स्ट गर्न पनि सक्नुहुन्छ। र हामीले स्मार्ट मनीको फुटप्रिन्ट यदि हेर्छौँ भनेदेखि टर्नओभरलाई चाहिँ धेरै भ्यालु दिनुपर्छ, मैले भनि नै राखेको छु। हाइड्रो पावर सेक्टरमा सबैभन्दा धेरै टर्नओभर 20.19 अर्बको, म्यानुफ्याक्चरमा 5.41 अर्बको, कमर्सियलमा 2.62 अर्बको, डेभलपमेन्ट ब्याङ्कमा 1.54 अर्बको र इन्भेस्टमेन्टमा 1.38 अर्बको लगायतको छ। टप 5मा फेरि पनि hydro power, manufacture, commercial bank र डेभलपमेन्ट ब्याङ्क नै परेको छ। अघिल्लो हप्ताको पनि डेटा सिमिलर नै थियो। र टप 10 टर्नओभर यदि हामीले हेर्छौँ भनेदेखि एनएचपिसीमा एकदम नै हाई टर्नओभर छ है। एनएचपिसीमा चाहिँ तपाईँको चाहिँ पछिल्लो समय राइज पनि राम्रो छ, टर्नओभर यसमा हाई छ। अर्को भनेको रिलायन्स स्पिनिङ मिलमा आरएसएमएलमा पनि टर्नओभर हाई छ, रिडी छ, एसवाई प्यानल, शिवम, एकेजेसिएल, एनआरएन, एसओएचएल, एनजिपिएल र एचआरएल परेको छन्। धेरै कारोबार गर्ने यो हप्ताभरिको स्टकहरूमा यिनीहरूलाई डिटेलमा एनालाइसिस गर्नु पर्यो। यिनीहरूमा चाहिँ तपाईँको चाहिँ एकुमुलेसन फेजमा छ कि पब्लिक पार्टिसिपेसन यानि कि म्यानिपुलेसन फेजमा छ कि डिस्ट्रिब्युसन फेजमा छ, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यदि राम्रोसँग स्टडी गरियो भनेदेखि चाहिँ केही न केही तपाईँको चाहिँ स्मार्ट मनीको फुटप्रिन्ट यतातिर अभियसली पनि हामीले भेट्न चाहिँ सक्छौँ। र त्यस्तै गरी हामीले चाहिँ यो हप्ताको टप गेनरहरू यदि हामीले हेर्छौँ भनेदेखि चाहिँ SKHEL, PCIL, RLEL, HFIN, SIPD, SKHL, SOHL, KKSC, CHL र HHL परेको छन्। यिनीहरू चाहिँ तपाईँको चाहिँ कतिपय धेरै जसो चाहिँ आइपिओ रिसेन्टली आएको कम्पनीहरू छन्। जुन आइपिओ आएको भन्दा बाहेकको अरू कम्पनीहरूमा पनि डिटेलमा गएर यदि स्टडी गरियो भनेदेखि त्यहाँनिर स्मार्ट मनीको फुटप्रिन्ट चाहिँ हामीले अभियसली पनि भेट्न चाहिँ सक्छौँ। र त्यस्तै गरी टप 10 ब्रोकरको टप 10 बाई हामीले चाहिँ यहाँ स्क्रिनमा देखाइदिएका छौँ। तपाईँहरूले चाहिँ यो लिस्टलाई पनि राम्रोसँग एनालाइज गर्नु पर्यो होइन। टप धेरै कारोबार गर्ने 10वटा ब्रोकरहरूले चाहिँ 10वटा सबैभन्दा धेरै सेयरहरू चाहिँ कुन कुन किनेको रहेछन्, कुन कुनमा उनीहरूको एकुमुलेसन छ भनेर यहाँनिरबाट तपाईँहरूले स्क्रिनमा देखाएको छ, हेर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यसमा गएर सेकेन्डरी एनालाइसिस चाहिँ गर्नु पर्यो है। मैले तपाईँहरूले जुन जुन यो स्टकहरू चाहिँ यो स्मार्ट मनीको फुटप्रिन्ट भेटिन सक्छ भनेर जुन जुन लिस्ट देखाएको हुन्छु नि, यसमा चाहिँ तपाईँको चाहिँ त्यहाँ भोल्युममा आएको छ भन्दैमा अपरेटर छ त्यो किनेर फाइदा हुन्छ भन्ने एङ्गलबाट बुझ्नु भएन। यो चाहिँ डेटा एक्सट्र्याक्ट गर्ने ठाउँ हो। यो डेटालाई एक्सट्र्याक्ट गरिसकेपछि सेकेन्डरी एनालाइसिस चाहिँ गर्न नै पर्छ। यो एकुमुलेसन फेजमा छ कि म्यानिपुलेसन फेजमा छ कि डिस्ट्रिब्युसन फेजमा छ, त्यो कुरा चाहिँ हेर्न एकदम जरुरी हुन्छ। भोल्युममा आएको छ, डिस्ट्रिब्युसन फेजमा रहेछ भनेदेखि त्यो घातक हुनसक्छ है। भनेपछि भर्खर एकुमुलेसन फेजबाट भर्खरै ब्रेकआउट गरेको स्टकहरू त्यस्तोलाई हेरियो भनेदेखि चाहिँ बेटर एकुरेसी आउन सक्छ। म्यानिपुलेसन फेजमा केही पम्प भइसकेको छ भनेदेखि त्यसमा रिस्क कम्ती लिनु पर्यो। भनेपछि यसरी तपाईँको चाहिँ कस्तो टाइप अफ स्टक हो भनेर सेकेन्डरी एनालाइसिस गर्नु नै पर्यो। र सेकेन्डरी एनालाइसिस गर्नको लागि चाहिँ हेल्प होस् भनेर चाहिँ मैले यो यहाँ देखाइदिएको हो लिस्टहरू होइन, नत्र भनेदेखि सेकेन्डरी एनालाइसिस गर्न चाहिँ एकदम जरुरी नै हुन्छ। र बजारको टेक्निकल अवस्थाको बारेमा हामीले कुरा गर्छौँ भनेदेखि विकली बेसिसमा बजारमा दोजी क्यान्डल बनेको छ यो हप्ताको क्यान्डल है। 2878मा यसको हाई छ।
यसको लो पोइन्ट भनेको चाहिँ तपाईँको चाहिँ 2807मा यसको लो पोइन्ट छ भनेपछि बजारले आगामी दिनमा यो हाईलाई ब्रेक गर्छ कि यो लोलाई ब्रेक गर्छ भन्ने कुराले चाहिँ एकदम एकदम तपाईँको चाहिँ बजारको आगामी डिरेक्सन तय गर्न हेल्प गर्छ। किन भन्दाखेरि चाहिँ बजार विकली क्यान्डलमा हामीले हेर्छौँ भनेदेखि, विकली चार्टमा हामीले हेर्छौँ भनेदेखि मजासँगले हायर लो बनाइरहेको छ, हायर लो मेन्टेन छ अहिलेसम्मको लागि। यदि यो दोजी क्यान्डल भ्यालिड भइदियो विकली बेसिसको भनेदेखि बजारले चाहिँ यो बाउन्स ब्याक गएको रहेछ भनेर हामीले बुझ्छौँ। बजारको यात्रा फेरि पनि तलतिर हुन्छ दोजी क्यान्डलको चाहिँ लो साइड यदि ब्रेक गर्यो भनेदेखि। दोजी क्यान्डलको हाई साइड यदि बजारले ब्रेक गर्छ भनेदेखि चाहिँ अर्को हप्ताको क्यान्डल दोजी क्यान्डलको हाईलाई ब्रेक गरेर मास्तिर क्लोज गर्छ भनेदेखि मजासँगले हायर हाई र हायर लो बनाइरहेको छ विकली क्यान्डलमा, विकली चार्टमा। त्यो कारणले गर्दा मास्तिरको रेसिस्टेन्स ब्रेक हुने सम्भावना बढेर जान्छ, एकदम म्याक्सिमम भएर जान्छ। भनेपछि कमिङ विकको चाहिँ तपाईँहरूले चाहिँ एकदम नजिकबाट बजारलाई निहाल्न पर्यो, लो ब्रेक गर्छ कि हाई ब्रेक गर्छ यो कुरा हेर्नु पर्यो। अब यो भयो विकली बेसिसमा। डेली बेसिसमा यदि हामीले मार्केटलाई हेर्छौँ भनेदेखि बजारमा चाहिँ लगातार मैले हिजोको भिडियोमा पनि एउटा भनेको थिएँ, डेली अपडेट भिडियोमा, लगातार मार्केटले चाहिँ यो जोनलाई चाहिँ सपोर्ट बनाइरहेको छ। यो हप्ताभरि नै बजार चाहिँ यो जुन यो छ यो जोनभन्दा चाहिँ तलतिर क्लोज भएको छैन र सप्लाई हामीले हेर्छौँ भनेदेखि यो जोनभन्दा चाहिँ माथितिर क्लोज भएको छैन। भनेपछि डेली बेसिसमा एनालाइसिस गरेर ट्रेड गर्ने हो भनेदेखि लगभग लगभग यो 2820तिरको लेभल होइन, 2820को लेभललाई चाहिँ यदि तलतिर ब्रेक गरेर क्लोजिङ गर्यो भनेदेखि बजारको चाहिँ सेन्टिमेन्ट नेगेटिभ बन्छ डेली ट्रेडिङ गर्दै गर्दाखेरि र मास्तिरको लेभल भनेको त विकली क्यान्डलकै लेभलहरू नै हेर्न सकियो। डेली लेभल हामीले हेर्छौँ भनेदेखि चाहिँ यदि 2820 भन्दा बजार तलतिर क्लोजिङ हुन्छ राइजिङ भोल्युम सहित भनेदेखि त्यसमा चाहिँ एउटा अलर्ट हाम्रो चाहिँ हुन्छ, केही रिस्क म्यानेजमेन्टको पाटोलाई ध्यान दिनु पर्यो। योभन्दा मास्तिर रहेसम्म चाहिँ 2820 भन्दा मास्तिर क्लोजिङ गर्दासम्म चाहिँ तपाईँको चाहिँ बजारको प्याटर्न डेली चार्टमा ठिकै नै छ भनेर हामीले बुझ्न सक्छौँ। अब हामीले केही सरसर्ती सेक्टर वाइज डेटा हामीले यदि हेर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टरले के गरेको छ त बारम्बार यो जोनमा चाहिँ सप्लाई फेस गरिरहेको छ होइन। पहिला पहिला पनि यो जोनमा सप्लाई फेस गरेको थियो, यो जोनमा सप्लाई फेस गरेको छ। लगभग लगभग पाँचौँचोटि चाहिँ यो यही जोनमा बजार पुगेको छ, एकचोटि, दुईचोटि, तिनचोटि है, त्यसपछि चारचोटि र पाँचौँचोटि चाहिँ यो लेभलमा छ भनेपछि फिफ्थ टाइममा चाहिँ ब्रेकआउट गर्ने सम्भावना पनि हुन्छ। अब यदि बजारले हाइड्रो पावर सेक्टरले 4130को लेभल लगभग लगभग 4150 भनौँ, 4150लाई भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि हाइड्रो पावर सेक्टरले योपालि चाहिँ फिक्स्डवाला ब्रेकआउट गर्यो, फल्स ब्रेकआउट होइन, कन्फर्म ब्रेकआउट गर्यो भन्ने एङ्गलबाट हामीले बुझ्न चाहिँ सक्छौँ। Hydro power sector all time हाईतिर छ, यसले चाहिँ तपाईँको चाहिँ आगामी हप्ता चाहिँ राम्रोसँग ब्रेकआउट गर्छ कि गर्दैन हेर्नु पऱ्यो। यदि ब्रेकआउट गर्छ भनेदेखि हाइड्रो पावर सेक्टर चाहिँ एकदम बुलिस हुन्छ, गर्न सकेन भनेदेखि हाइड्रो पावर सेक्टरमा चाहिँ यदि आगामी दिनमा बियरिस क्यान्डल यदि बन्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ यता तलबाट प्लट गरेको यो ट्रेन्ड लाइनसम्म चाहिँ रिट्रेस हुन चाहिँ सक्छ। हाइड्रो पावर सेक्टरलाई नजिकबाट निहाल्नु पऱ्यो। म्यानुफ्याक्चर सेक्टर बुलिस छ, स्क्रिप्ट वाइज हेरेर काम गर्न नेसेसरी छ यसमा, किनभनेदेखि स्क्रिप्ट वाइज चाहिँ एकदम सेग्रिगेट भएर चलिरहेको छ। होटेल सेक्टरमा पनि राम्रो छ, अघिल्लो हाईहरू ब्रेक गरेको छ, यसमा पनि नयाँ आइपिओ आएको कम्पनीहरूले गर्दाखेरि हो, स्क्रिप्ट वाइज हेरेर काम गर्न सकियो। अदर सेक्टरमा पनि, अदर सेक्टरमा त डिफ्रेन्ट स्क्रिप्टहरूको मिक्सचर छ, स्क्रिप्ट वाइज नै हेरेर काम गर्दाखेरि राम्रो, स्क्रिप्टकै टेक्निकल प्याटर्न हेर्दा राम्रो। ट्रेडिङ सेक्टरमा दुईवटा मात्र कम्पनी छन्। ट्रेडिङ सेक्टरले यदि यो हाईलाई ब्रेक गर्छ भोल्युमसहित भनेदेखि हेर्न सकियो, अहिलेसम्मको लागि त्यस्तो मोमेन्टम छैन। लाइफ इन्सुरेन्स सेक्टरमा लोवर हाई र लोवर लोको प्याटर्न छ, एटलिस्टमा अघिल्लो हाई ब्रेक गरेपछि बल्ल सर्ट टर्म ट्रेडिङको लागि हेर्न सकियो, खासै माहौल छैन। इन्भेस्टमेन्ट सेक्टरले पनि तपाईँको लोवर हाई र लोवर लोको प्याटर्न छ, अघिल्लो यो हाईलाई ब्रेक गर्यो भनेदेखि केही बुलिस हुनसक्छ, नत्र ट्रेडिङ प्याटर्न छैन। ब्याङ्किङ सेक्टरमा केही समय चलेको थियो, लोवर लो बनाएको थियो, माथिल्लो लेभलमा गएर खेलिरहेको छ। यो लेभल 14 लगभग लगभग 1500को लेभललाई भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि मात्र ट्रेडिङको लागि ठिक देखिन्छ। फाइनेन्स सेक्टरमा पनि लोवर हाई र लोवर लो नै छ, यो जुन हाई पोइन्ट छ यो हाई पोइन्टलाई भोल्युमसहित ब्रेकआउट गर्यो 2520को लेभललाई भनेदेखि बल्ल हेर्न सकियो। माइक्रो फाइनेन्स सेक्टरको पनि अवस्था त्यही नै छ, सर्ट टर्मको लागि खासै माहौल छैन र 8000को लेभललाई चाहिँ सरी 5000को लेभललाई भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि माइक्रो फाइनेन्स सेक्टरमा चाम आउन सक्छ, नत्र सर्ट टर्म ट्रेडिङलाई अरू नै सेक्टर हेर्दा राम्रो। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ तपाईँको केही स्क्रिप्टहरूमा एकुमुलेसन राम्रो भइरहेको देखिन्छ, स्क्रिप्ट खोज्न जान्नु पर्यो। तपाईँको चाहिँ लगभग लगभग 6100को लेभललाई भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाम आउन सक्छ। नन लाइफमा पनि खासै तपाईँको त्यति विधि चाहिँ ट्रेन्ड छैन, लोवर हाई र लोवर लोको प्याटर्न छ। यसमा चाहिँ 11,320को लेभललाई भोल्युमसहित ब्रेकआउट गर्छ भनेदेखि बल्ल ट्रेडिङको लागि हेर्नु पर्यो। र अहिलेको लागि चाहिँ हाइड्रो पावर सेक्टर एकदम ठ्याक्क रेसिस्ट्यान्टमा गएर पुगेको छ, रेसिस्ट्यान्टमा स्ट्रगल गरिरहेको छ केही र ब्रेकआउट गर्ने पाँचौँचोटि भएको कारणले गर्दा ब्रेकआउट गर्न सक्छ। हाइड्रो पावर सेक्टरले ब्रेकआउट गर्छै गर्दैन त्यो कुरालाई राम्रोसँग ध्यान दिनु पर्यो। अहिलेको लागि सर्ट टर्म ट्रेडिङको लागि माहौल बनेको सेक्टर भनेको हाइड्रो पावर छ र स्क्रिप्ट वाइज पनि एनालाइसिस गरेर काम गरियो भनेदेखि अझै बेस्ट भयो। त्यसपछि अर्को भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ छ होइन, यो दुईवटा सेक्टर बुलिस देखिन्छ र होटेल एन्ड टुरिज्म पनि बुलिस देखिन्छ, तर रिसेन्टली तर रिसेन्टली आइपिओ आएको कम्पनीको कारणले गर्दाखेरि चार्ट बुलिस बनेको हुनसक्छ। यो कुराहरूलाई चाहिँ हामीले अब्जर्भ गर्नु पर्यो, यो कुराहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु पर्यो र आगामी हप्ताको क्यान्डल कतातिर क्लोज हुन्छ त्यो कुरालाई राम्रोसँग नोटिस गर्नु पर्यो। र सबैभन्दा इम्पोर्टेन्ट भनेको जुन न्युजहरू बजारमा आएको छ, जुन इम्प्लिमेन्ट हुन गइरहेको छ रुलहरू, यो रुलहरूलाई चाहिँ तपाईँको चाहिँ यसले बजारको डाइनामिक्स कसरी चेन्ज गर्छ कसैलाई पनि थाहा हुँदैन। अब्जर्भ गर्नु पर्यो। एक दिन, दुई दिन, तिन दिनको डेटा हेरिसकेपछि बजारले अब यसरी रियाक्ट गर्न सक्छ। जुन 15% वाला रुल छ, 15%को डेली फ्लक्चुएसनवाला र मार्जिन ट्रेडिङको रुल चाँडै नै इम्प्लिमेन्ट हुँदैछ। अब तपाईँको अर्को हप्तातिरबाट कतिपय ब्रोकरहरूले दिन थाल्लान् भनेपछि अब यो दुईवटा न्युजले चाहिँ बजारमा कसरी इम्प्याक्ट पार्छ भनेर चाहिँ स्मार्ट मनीले यो न्युजलाई चाहिँ के कस्तो रूपमा चाहिँ एक्सप्लोइट गर्न खोज्दैछ अथवा युज गर्न खोज्दैछ भनेर चाहिँ हामीले चाहिँ आगामी हप्ता चाहिँ एकदम नजिकबाट बजारलाई निहाल्न जरुरी छ। आगामी हप्ता चाहिँ बजारमा टाइम निकालेर बजारलाई राम्रोसँग मार्केट टाइममा पनि एनालाइज गर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई पर्सनल्ली। आजको लागि यति नै भने तपाईँहरू हाम्रो विभिन्न सब्सक्रिप्सनहरू लिनको लागि nepalisharenews.com मा गएर तपाईँहरूले सिधै प्याकेजेसहरू पर्चेस गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ 9803674997 है, 9803674997 स्क्रिनमा देखाइएको नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ वाट्सएपमा। हवस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।